सभापति व्यस्त हुनुहुन्छ, अनि सबैलाई नमस्कार छ। मलाई पनि हजुरलाई पनि। वेदले त्यही भन्छ, जो जो जुन जुन ठाउँमा अघि आसीन छौँ सबैलाई मैले नमन गरेँ, त्यही कुरो रह्यो। अहिले स्वागतमा पनि कुराहरू केही मात्रामा आयो, उद्घाटनमा अर्को कुरा आयो, अनि हामीले भोगेका कुराहरू बुझिराखेका छौँ। अब अतिथिगण एकदमै टाढोमा पनि हुनुहुन्छ, मैले नाम बोल्न पनि मिल्दैन। तथापि अब आधिकारिक रूपमा यहाँ बसेपछि यत्रो यहाँहरूलाई हस्तान्तरण गर्नलाई हाम्रा प्रकाशनहरूले पनि पर्खिरहेका छन्। यो त्रिफला दर्पण पनि ल्याउनु पर्ने छ त्यो। अनि के छ भने पुस्तकालयको प्रारम्भिक चरणको कुरा मैले धेरै भनिरहनु त पर्दैन, तर पनि 2052 साल कार्तिक 18 गते धुलाबारी माविको चौरीको सिसौको फेदमा पाँचजना बसेर कमिलाले टोकिरहेको बेलामा चौरीमा बसेर गफै गफको क्रममा एउटा धार्मिक पुस्तकालय खोल्ने कुरा त्यहाँ निस्केको थियो। किनभने देश यात्रा गरेको, विभिन्न धार्मिक गतिविधिमा होमिएर हिँडेको स्थितिको एउटा ठिटो त्यो बेलामा त्यस्तो जर्जर भाव आएर अभिव्यक्त गरियो। त्यहाँका हेड सर मोहन कुमार खड्का हुनुहुन्थ्यो, उहाँले पनि केही न केही प्रयास गर्नुभयो, कुरा अगाडि बढ्नुभयो। फुलबहादुर भण्डारी, भक्तिप्रसाद शिवाकोटी, विष्णुभक्त पराजुली आदि हामी पाँचजना त्यसमा रह्यौँ। अब त्यो काम त्यहाँबाट शुभारम्भ गरेर 2053 सालमा धुलाबारी मुखदेखि मन्त्रपट्टि मुगु राज्यमन्त्री पिसी मुखिया, हामी सबैले चिनेको व्यक्तित्व हो, उहाँको विद्यालयको आँगनमा चौरीमा, त्यहाँ पनि चौरीमा गरेर नयाँ वर्षको उपलक्ष्यमा 2053 वैशाख 1 गते सुरु भएको संस्था हो। बिरालोले छाउरा सारे झैँ घुम्दै जाँदा एउटा खनालको घरको भित्रपट्टिको उसमा विष्णु घिमिरे र डाक्टर तुलसी भट्टराईज्यू कथाकारहरूको सम्मेलनमा धुलाबारीमा आउँदै गर्दा त्यहाँ लगेर, त्यो भित्र लगेर उहाँहरूले सुरुवात गरिदिएको हो यो पुस्तकालय। डाक्टर तुलसी भट्टराई यहीँ हुनुहुन्छ। मैले यथार्थ सत्य कुरो उहाँलाई नेपाली ढाका टोपी लाएर पहिलो सम्मान गर्न पाएको थिएँ। आज त्यो दिन सम्झन्छु। विष्णु लिम्बू यहाँ आउन चाहनु भएको छैन, तर एक दुई बोरा पुस्तक उहाँले पनि दिनुभएको छ। अनि डाक्टर तुलसी भट्टराईज्यूले लगभग 5-7 बोरा पुस्तकहरू हामीलाई पहिले बोकाएर पठाएको कुरा हिजो खरसाङमा पनि गफ हुँदै थियो। र उहाँले कुन किसिमले गर्नुहुन्थ्यो, म गोविन्दराज भट्टराईलाई खोजिरहन्थेँ, भेट्दिनँ थिएँ। मुङ्लान पढेको 2031 सालमा, 31-32मा। आज मुङ्लान मोटाएर यत्रो भएको छ, त्रिफला पनि यत्रो भएको छ, धेरै कुरा भए। अब यो भावले नै यहाँहरूले बुझिदिनु हुनेछ। गोसा झापालीले मुङ्लान पढेर लेखिसक्नु भएको छ, अहिले आए धेरै मुङ्लानमा लेख्ने सैकडौँमा मान्छेहरू भएको छ। ज्ञानबहादुर सरले चाहिँ आएर प्रमुख अतिथि भएर चाहिँ यहाँ पाँचजनालाई संरक्षकको उपाधि दिएर विभूषण गर्नुभएको छ। उहाँ पर फोटो टाँगिराखेका छौँ। अब पाँचजना व्यक्तित्वमध्ये अहिले टाढा गोविन्दराज भट्टराई हुनुहुन्छ। गोविन्दराज भट्टराईज्यू आएर चाहिँ माथिबाट अतिथि आवासको प्रस्तावना गरेर अतिथि आवास अवलोकन गरिसक्यौँ। गणेशबहादुर प्रसाई यहाँ सदस्यता लिएर मोतीराम भट्टको पूर्णतत्वशाली नेपालमै पहिलो बनाएर चाहिँ यहाँ साहित्यिक गतिविधि बनाएर यहाँ साहित्यको कहाँ कहाँ पुरस्कार पुर्याइयो, के के गरियो भन्ने कुरो पनि प्रमुख अतिथिज्यूले अहिले बताइसक्नु भएको छ। आज पहिलोपटक उहाँहरू दुईजना यहाँ भित्रिनु भएको हो। अब अहिलेका चल्दा बल्दा व्यक्तित्वहरूमा गोसा झापाले निली लेखेर मौलाएर यहाँ साहित्यमा एकदम अग्रपङ्क्तिमा हिँड्नु भएको छ। उषा गुरुङ भद्रपुरबाट आतुर भएर हिजो बेलुका मेरो सूचना सुनेपछि कतिखेर पुगौँ बाबाकोमा भनेर बिचरा मित्रमा आउँछ। उषा गुरुङलाई म सम्मान गर्छु। र यसरी यो संस्था यहाँ सुरुवात भएर आएको हो। अब ज्ञानबहादुर सर घरिघरि आउनुहुन्छ, कुमार सर अलिक पातलो आउनुहुन्छ। अब पनि पक्कै अगाडि बढेर आउँदाखेरि निस्केर जानुहुन्छ होला। आज सौभाग्यले खरसाङबाट आउँदाखेरि ऋषि राईले मलाई अर्कै गाडी लिएर पठाएको, हिँड्नै लागेको। हाम्रो डाक्टर तुलसी टाटा गोविन्द आदिको साङ्केतिक भावबाट मलाई चाहिँ उहाँहरूकै अगाडिपट्टि गाडीको फ्रन्ट साइडमा राखेर चाहिँ सम्मानपूर्वक सोचक सर र म सँगै आउने अवसर पाउँदाखेरि यो कार्यक्रम यसरी मौलायो। अब यहाँ अरू कुरा नभनौँ, त्यतिमा पुग्यो। छोटो कुरा म भन्छु।
दिवंगत भयो। इन्द्रबहादुर राईको विषयमा त हाम्रा उपाध्यक्ष रामप्रसाद दाहालजीले एउटा त्रिफला दर्पण विशेष हामीले निकाल्यौँ। अनि उहाँको निधन भएको चाहिँ कति दिन, 9-10 दिन कति भएको थियो सर, कति दिन भएको थियो। हाम्रो प्राडा गोविन्द सर पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो चिफ गेस्टमा, र हाम्रो संस्कृति मन्त्री खगेन्द्र प्रसाईजी पनि हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो। त्यहाँ हामीले श्रद्धाञ्जली सभा यहीँ गऱ्यौँ। त्यो दिन हामीले एउटा सङ्कल्प प्रस्ताव राखेका छौँ। ज्ञानबहादुर सरका अगाडि भन्नुपर्ने कुरा होइन गोविन्द सर? ज्ञानबहादुर सरका अगाडि भन्नुपर्ने कुरा। र ऋणबहादुर छेत्री विशेषाङ्क त्रिफला दर्पण नै हुन्छ नाम चाहिँ, किन इन्द्रबहादुर राईको पहिले निकालेको छ। त्यो दर्पण निकाल्ने प्रस्तावनामा एकजना प्रायोजक, त्यो पनि इन्टरनेसनल रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा ख्याति परिचय राखेको लेखनबाट पनि अगाडि बढेको व्यक्तित्व होस् भन्ने अवधारणा हाम्रो प्राडा गोविन्दराज भट्टराईज्यूले पनि मलाई सङ्केत गर्नुभयो। अनि हामीले पनि त्यो कुरोलाई ठिक ठिक अब उ गऱ्यौँ, स्वीकार गऱ्यौँ होइन। र त्यो विषयवस्तुमा सरले पनि त्यो कुरालाई प्रश्न पारिदिनु हुनेछ र आजको यात्राको महत्त्व उद्देश्य के थियो कसो थियो होइन, त्यो कुरो चाहिँ डाक्टर तुलसी सरले पनि प्रश्न हुनुहुनेछ होला भन्ने लागेको छ। यात्रा त मैले बाटोमा पक्रेर लिएर आउने अवसर पाएँ भन्नु, यात्रा त अस्तिदेखि दार्जिलिङ हुँदै विभिन्न ठाउँ हुँदै उहाँहरू चाहिँ नि कति हप्ता 10 दिन भइसक्यो होला यात्रा सुरु भएको, कति दिन भयो थाहा छैन मलाई। उहाँ आसामबाट यता चाराईबाट जाने कुरो थियो, काँक्रेखुट्टाबाटै जानुभएको छ। त्यो पनि सुने मैले, झोला त्यहाँ छ अरे भन्ने पनि सुने। मेरो खबर त आउँछ नि, फेरि खबर आउँछ, तर आज झोला बोक्न पाएँ ठुलो कुरो, यी अतिथिज्यूहरूको झोला बोक्नै अवसर पाएँ, त्यो चाहिँ मलाई एउटा गौरव लागेको छ। म यति भने अब कार्यक्रमलाई मैले छोट्याएँ र यो कार्यक्रमको औचित्य भनौँ, महत्त्व भनौँ, अथवा यसलाई चाहिँ निकास निकाल्ने कसरी सर्वत्र वस्तु गोविन्दम गोविन्दम तुभ्यमेव समर्पण।